अस्तिको क्लाससम्म हामीले यसमा डाइजेसन इन डुडेनममा सबभन्दा पहिला यो बाइल जुसको फङ्सन के हो भन्ने बारेमा अस्तिको क्लासमा हामीले डिस्कस गऱ्यौँ र आजको क्लासमा स्पेसल्ली म पेनक्रियाटिक जुसको बारेमा भन्छु। बाइल जुसको बारेमा हामीले डिस्कस गरिसकेका छौँ, राम्रोसँग सुनिहाल। ओके, यो यु सेप ट्युब छ। यो यु सेप ट्युबलाई हामी डुडेनम भनेर भन्छौँ। डुडेनम you shape tube र यसमा यो डक्ट छ, हेपाटोपेन्क्रियाटिक डक्ट। यसलाई हामी हेपाटोपेन्क्रियाटिक डक्ट भनेर भन्छौँ। र यसले के गर्छ त भन्दा यो जुन लिभर छ, लिभरबाट आएको बाइल जुस र यो इरेगुलर लोब जुन छ लिफ जस्तो, यो तलपट्टि पेनक्रियाजबाट आएको पेनक्रियाटिक जुस। ओके, लिभर भनेको हाम्रो बडीको एक्जोक्राइन ग्ल्यान्ड हो, पेनक्रियाज भनेको चाहिँ के भन्दा हेटेरोक्राइन ग्ल्यान्ड हो। ओके, जुनसुकैमा पनि लिभरले कुनै पनि किसिमको हर्मोन इन्जाइमहरू निकाल्दैन। पेनक्रियाजले के गर्छ त भन्दा हर्मोन पनि निकाल्छ, इन्जाइम पनि निकाल्छ। लिभरले मेनली बाइल जुस सेक्रेसन गर्छ। बाइल जुसमा कुनै पनि किसिमको हर्मोन इन्जाइमहरू हुँदैन र त्यसले मुख्य कुरा फ्याटको इम्युल्सिफाई गर्ने काम गर्छ। ठुलो ठुलो फ्याटको ग्लोबुल्सलाई सानो सानो फ्याट ड्रपलेट्समा कन्भर्ट गर्ने काम गर्छ बाइल जुसले। हिजो क्लासमा पढिसक्यो। अब यो जुन पेनक्रियाज छ, यो इरेगुलर सेपको पेनक्रियाज, ओके, लिफ जस्तो खालको हुन्छ यो। यसले निकाल्ने पेनक्रियाटिक जुसमा तिनवटा इन्जाइम हुन्छ। ट्रायल भनेर बुझ्दा पनि हुन्छ। ट्राईबाट ट्राइप्सिन, एबाट एमाइलेज, एलबाट लाइपेज। ओके, ट्राईबाट ट्राइप्सिन, ट्राइप्सिन हुनुभन्दा पहिला ट्राइप्सिनोजिन भन्ने छ। ट्राइप्सिनोजिन चाहिँ ट्राइप्सिनमा कन्भर्ट हुन्छ इन्टेरोकाइनेज भन्ने इन्टेरोकाइनेजको कारणले गर्दाखेरि है। ओके, इन्जाइम इन्टेरोकाइनेजले ट्राइप्सिनोजिनलाई ट्राइप्सिनमा कन्भर्ट गर्छ। सबभन्दा पहिला पेनक्रियाजले ट्राइप्सिनोजिन निकाल्यो, त्यो ट्राइप्सिनोजिनलाई एक्टिभ गराउने काम गर्छ इन्टेरोकाइनेज भन्ने इन्जाइमले। त्यसलाई बुझिहाल्ने। Trypsinogen is an inactive protein digesting enzyme. यसमा यो ट्राइप्सिनोजिनले प्रोटिनको डाइजेसन गर्छ, एमाइलेजले कार्बोहाइड्रेटको डाइजेसन गर्छ, लाइपेजले फ्याटको डाइजेसन गर्छ। ओके, फेरि सुन्ने, ट्राइप्सिनोजिनले प्रोटिनको डाइजेसन गर्छ, एमाइलेजले कार्बोहाइड्रेटको डाइजेसन गर्छ भने लाइपेजले फ्याटको डाइजेसन गर्छ। प्रोटिन, कार्बोहाइड्रेट, फ्याटको सबैको डाइजेसन हुने भयो। अर्को कुरा, कार्बोहाइड्रेटको डाइजेसन र फ्याटको डाइजेसन स्टार्ट हुने भनेकै डुडेनममा हो। प्रोटिनको डाइजेसन त स्टोम्याकमा नै सुरु हुन्छ। ओके, प्रोटिनको डाइजेसन स्टोम्याकमा नै सुरु हुन्छ अलरेडी पहिले। त्यसमा प्रोटिन डाइजेस्टिङ इन्जाइम पेप्सिन भन्ने हुन्छ, जुन यो स्टोम्याकमा पहिले पेप्सिन भन्ने इन्जाइम रिलिज भइहाल्छ। यहाँको यो ग्यास्ट्रिक ग्ल्यान्डले पेप्सिनलाई रिलिज गर्छ, जसले प्रोटिनको डाइजेसनमा हेल्प गर्छ। अब कार्बोहाइड्रेट र फ्याटको डाइजेसन कहाँ स्टार्ट हुन्छ भनेर कहिलेकाहीँ इन्ट्रान्समा सोधिहाल्यो भने डुडेनममा गएर स्टार्ट हुन्छ। ओके, कार्बोहाइड्रेट र फ्याटको डाइजेसन स्टार्ट हुने भनेको डुडेनममा हो। हाम्रो शरीरमा हेर्ने हो भने फुडको डाइजेसन कहाँ स्टार्ट हुन्छ भन्यो भने बकल क्याभिटीमै फुडको डाइजेसन स्टार्ट हुन्छ। फ्रगमा हेर्ने हो भने फुडको डाइजेसन कहाँबाट स्टार्ट हुन्छ भन्यो भने केमिकल डाइजेसन स्टार्ट हुन्छ यो स्टोम्याकबाट। ओके, ट्राइप्सिनोजिन भन्ने जुन इन्जाइम छ, ट्राइप्सिनोजिन जब ट्राइप्सिनमा कन्भर्ट हुन्छ, ट्राइप्सिनमा कन्भर्ट भइसकेपछि यो प्रोटियोजेज भन्ने छ। यो प्रोटियोजेज कहाँबाट आयो त भन्दा तिमीहरूले अगाडि पनि हेऱ्यो होला, यो के भन्छ स्टोम्याकमा पेप्सिन भन्ने इन्जाइमले ओके प्रोटिनलाई डाइजेसन गर्छ। पेप्सिन भन्ने इन्जाइमले प्रोटिनलाई डाइजेसन गरेर त्यहाँनिर के बनाएको छ भन्दा प्रोटियोजेज र पेप्टोन बनाएको छ। Okay, PROTEOSES, proteoses and peptones. Okay, pepsin भन्ने इन्जाइमले प्रोटिनलाई डाइजेसन गरेर प्रोटियोजेस प्लस पेप्टोन्स बनाएको छ। यो प्रोटियोजेस र पेप्टोन्सको फर्दर के हुनु पर्यो? डाइजेसन हुनु पर्यो। ओके, फर्दर डाइजेसन हुने बेलामा के बन्छ? पोलिपेप्टाइड्सहरू बन्छ र त्यसपछि लास्टमा चाहिँ एमिनो एसिड बन्छ। ओके, एमिनो एसिड भनेको प्रोटिनको सबैभन्दा सिम्पलेस्ट फर्म हो। कार्बोहाइड्रेटको सिम्पलेस्ट फर्म भनेको ग्लुकोज हो। प्रोटिनको सिम्पलेस्ट फर्म भनेको एमिनो एसिड हो। फ्याटको सिम्पलेस्ट फर्म भनेको फ्याटी एसिड र ग्लिसेरोल हो। ओके, भन्न खोजेको एमिनो एसिड बनिसकेपछि त्यसलाई फर्दर डाइजेसन हुन जरुरत छैन। ग्लुकोज बनिसकेपछि त्यसको फर्दर डाइजेसन हुन जरुरत छैन। फ्याटी एसिड र ग्लिसेरोल बनिसकेपछि त्यसको फर्दर डाइजेसन हुन जरुरत छैन। अब त्यसलाई त्यो इन्ड प्रोडक्ट बनिसकेपछि त्यसलाई शरीरले के गर्छ? सजिलै एब्जर्ब गर्छ। भिली मार्फत तिनीहरूको सजिलैसँग एब्जर्प्सन हुन्छ। यसलाई बुझ्दै जाने। ट्राइप्सिन, एमाइलेज, लाइपेज, यो तिनवटा इन्जाइमको मुख्य के के फङ्सन छ, त्यसलाई बुझ्दै जाउँ। अझै छ यसमा। अघि मैले त्यहाँ प्रोटिन डाइजेस्टिभ इन्जाइमको कुरा गरेँ। एमाइलेज भन्ने, एमाइलेजले प्रोटिनको डाइजेसन गर्ने हो। Sorry, protein digesting enzyme trypsin भन्ने, ट्राइप्सिनले प्रोटिनको डाइजेसन गर्छ, एमाइलेजले स्टार्चको डाइजेसन गर्छ, लाइपेजले इम्युल्सिफाइड फ्याट, फ्याटको अलरेडी इम्युल्सिफाइड भइसकेपछि बल्ल डाइजेसन गर्छ। ओके, फ्याटको इम्युल्सिफिकेसन गर्ने भनेको लिभरबाट आएको बाइल जुसले हो। ओके, जुन यो लिभर छ, लिभरबाट गएको, लिभरले सेक्रेसन गरेको बाइल जुस गल ब्लाडरमा जुन छ, त्यो गल ब्लाडरबाट सिस्टिक डक्ट हुँदै, ओके, आएको जुन बाइल जुस छ, जुन डुडेनममा जान्छ, त्यसले के काम गर्छ त भन्दा इम्युल्सिफाइड फ्याट, अलरेडी इम्युल्सिफाइड भएको फ्याटलाई डाइजेसन गरेर फ्याटी एसिड र ग्लिसेरोलमा कन्भर्ट गर्ने काम गर्छ। ओके, फ्याटी एसिड र ग्लिसेरोलमा कन्भर्ट गर्ने काम गर्छ केले त भन्दा लाइपेजले। ठिक छ। भनेपछि पेनक्रियाजले निकाल्ने तिनवटा हर्मोन ट्राइप्सिन, ओके, पहिला ट्राइप्सिनोजिन हुन्छ, ट्राइप्सिनोजिनलाई इन्टेरोकाइनेजले एक्टिभ गरेर ट्राइप्सिनमा लान्छ, त्यसपछि एमाइलेज, ओके, त्यसपछि लाइपेज, ओके, ट्रायल, यो तिनवटा इन्जाइमहरू पेनक्रियाजले निकाल्ने हो। ट्राइप्सिनोजिनले प्रोटिनको डाइजेसन गर्छ, होइन? एमाइलेजले सुगरको डाइजेसन गर्ने काम गर्छ, स्टार्चको डाइजेसन गर्ने काम गर्छ, ओके, कार्बोहाइड्रेटको डाइजेसन गर्ने काम गर्छ, लाइपेजले फ्याटको डाइजेसन गर्ने काम गर्छ। ओके, प्रोटिन, स्टार्च, फ्याट सबैको डाइजेसन हुने काम हुन्छ यो डुडेनम भन्ने यो रिजनमा। ओके, डुडेनमको यो रिजनमा। त्यसपछि यो स्टोम्याकमा भएको फ्लुइडलाई हामी CHYME chime भन्थ्यौँ। अब डुडेनममा गइसकेपछि त्यसको फर्दर डाइजेसन भयो। फर्दर डाइजेसन भइसकेपछि त्यो फुड चाहिँ व्हाइटिस लिक्विड हुन्छ, जसलाई हामी CHYLE चाइल भन्छौँ। Okay, chyme is converted into chyle. जुन चाइम थियो स्टोम्याकमा, त्यो चाइम चाहिँ अब चाइलमा कन्भर्ट भयो। ओके, अब अझ यसको कम्प्लिट डाइजेसन सकिएको छैन। अब डुडेनम पछि यहाँनिर अर्को पार्ट आउँछ, यो पार्टलाई हामी इलियम भन्छ। ओके, इलियममा के हुन्छ? त्यसको फर्दर डाइजेसन हुन्छ। इलियममा पनि चार पाँच थरीको इन्जाइमहरू त्यहाँ इलियमको यो म्युकोसाबाट निक्लिन्छ। इन्टेस्टाइनल म्युकोसा जुन छ, सकस इन्टेरिकस भन्ने छ, इन्टेस्टाइनल जुस, त्यो इन्टेस्टाइनल व्हाइटिस भनेको व्हाइट कलरको है, व्हाइटिस भनेको व्हाइट कलरको, व्हाइट कलरको जुस यहाँ फर्मेसन हुन्छ। ओके, यसको कम्प्लिट डाइजेसन सकिएको छैन। डाइजेसन भनेको के हो त भन्दा ब्रेकडाउन हो। के के को ब्रेकडाउन गर्ने भन्दा प्रोटिनको ब्रेकडाउन गर्ने, कार्बोहाइड्रेटको ब्रेकडाउन गर्ने, स्टार्चको ब्रेकडाउन गर्ने, फ्याटको ब्रेकडाउन गर्ने। प्रोटिन लास्टमा जब एमिनो एसिड बन्छ, त्यसपछि ब्रेकडाउन सकियो भन्ने बुझ्ने। स्टार्च जब ग्लुकोज बन्छ, त्यसको ब्रेकडाउन सकियो भन्ने बुझ्ने। फ्याट जब फ्याटी एसिड बन्छ, ग्लिसेरोल बन्छ, यो फ्याटी एसिड र ग्लिसेरोल त यहीँ बनेको छ, यसको मतलब यसको ब्रेकडाउन चाहिँ यहाँ लगभग सकिएको छ। ओके, केही बाँकीहरू छ भने त्यो फेरि इन्टेस्टाइनको यो इलियम भन्ने पार्टमा गएर पनि डाइजेसन त हुन्छ, तर फ्याटको एकैचोटि डाइजेसन हुन्छ। ओके, जुन फ्याट छ त्यो पहिला इमिल्सिफाइड हुन पर्यो, ठुलो ठुलो साइजको फ्याटहरू स्मल फ्याट ड्रपलेट्समा कन्भर्ट हुनु पर्यो। त्यसपछि के छ भन्दा क्विक डाइजेसन हुन्छ, एकैचोटि डाइजेसन भइहाल्छ। अब बुझ्दै जाउँ, यो पेनक्रियाजले के के काम गर्छ, यसमा लगभग थाहा भइहाल्यो होला। डुडेनममा पेनक्रियाज र लिभरबाट आएको जुसले मुख्य रूपमा इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ र चाइल्डलाई, सरी, चाइमलाई चाइल्डमा कन्भर्ट गरेको हुन्छ। Okay, chyme is converted into whitish Liquid called chyle. Okay, यो कहाँ हुन्छ त चाइल भन्दा डुडेनममा हुन्छ। चाइम कहाँ हुन्छ त भन्दा स्टोम्याकमा हुन्छ। ओके, स्टोम्याकमा चाइम हुन्छ। स्टोम्याकमा पार्सियल डाइजेसन हुन्छ। डुडेनममा पनि कम्प्लिट डाइजेसन भएको त हुँदैन, तर स्टोम्याकमा भन्दा अलिकति बढी डाइजेसन हुन्छ। किन भन्दा डुडेनममा अलिकति धेरै इन्जाइमहरू हुन्छ। ओके, यो डाइजेसन गराउने काम भनेकै इन्जाइमले इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। Chyle is further acted upon by the intestinal juice, succus entericus, as it passes through the ileum. मैले भनिहालेँ, जब यो इलियममा पास हुन्छ, इलियममा पास भइसकेपछि, ओके, आइएलइयुएम, ओके, इलियममा पास भइसकेपछि, ओके, इलियममा पास भइसकेपछि के हुन्छ त भन्दा त्यहाँनिर इन्टेस्टाइनल जुस आउँछ इन्टेस्टाइनको म्युकसाबाट। त्यो जुसको नाम छ सकस इन्टेरिकस। यसलाई बुझिहाल्ने है। यो डुडेनम भयो। डुडेनम र इलियम दुईवटै स्मल इन्टेस्टाइनको पार्ट हो। ओके, यो दुईवटै के छ त भन्दा स्मल इन्टेस्टाइनको पार्ट छ। स्मल इन्टेस्टाइन पछि रेक्टम आउँछ, लार्ज इन्टेस्टाइन आउँछ। लार्ज इन्टेस्टाइन आएपछि के हुन्छ? फुडको इलिमिनेसन भइहाल्छ। अनडाइजेस्टेड रिमाइनिङ वेस्ट मेटेरियल्सहरू बडीबाट रिमुभ भएर गइहाल्छ। ओके, ल सुन्दै जाने, बुझ्दै जाने। सुनिरहेछ धीरज? हेलो, हेलो, सुन्दैछ तिमीहरू?
Yes, sir.
ल, खोइ बोलिरहेको छैन। ओके, अब इलियममा हेर, यो डुडेनमको पार्ट भयो होइन? त्यसपछि यो पार्ट भनेको इलियम छ, आइएलयुएम, इलियम। इलियममा इन्टेस्टाइनल जुस अथवा सकस इन्टेरिकस भन्ने जुन छ, इन्टेस्टाइनल ग्ल्यान्डले यो निकाल्छ। त्यसमा धेरै किसिमको इन्जाइमहरू हुन्छ, जस्तै इन्टेरोकाइनेज भन्ने इन्जाइम छ, इरिप्सिन अथवा पेप्टिडेज भन्ने इन्जाइम छ, माल्टेज भन्ने इन्जाइम छ, लाइपेज भन्ने इन्जाइम छ। ओके, यो चार थरीको इन्जाइमले अब के के काम गर्छ भन्ने कुरा हेर्दै जाने। सबभन्दा पहिला ट्राइप्सिनोजिन जुन छ, ट्राइप्सिनोजिनलाई एक्टिभ गरेर के गर्यो यसमा? इन्टेरोकाइनेजले ट्राइप्सिनमा कन्भर्ट गरिदियो होइन? त्यसपछि स्मल पोलिपेप्टाइड हरू जुन छ, यो स्मल पोलिपेप्टाइडहरू, अब स्मल पोलिपेप्टाइडहरू अगाडि डुडेनममा फर्मेसन भएको थियो। ओके, प्रोटिनको डाइजेसन हुने बेलामा लास्टमा के भयो त भन्दा एमिनो एसिड फर्मेसन भयो। ठिक छ। अब माल्टोज जुन थियो, माल्टोज कहाँबाट आयो भन्दा स्टार्चको डाइजेसन भएर माल्टोज आएको थियो। त्यो माल्टोजलाई माल्टेज भन्ने यो इन्जाइम छ, एएससी आएपछि इन्जाइम हुन्छ। ओके, लास्टमा एएससी जुन छ, एएससी जहाँनिर आउँछ त्यो इन्जाइम भन्ने बुझ्ने। फ्याटी एसिड र ग्लिसरोलमा कन्भर्ट गर्यो। ओके, फ्याटी एसिड र ग्लिसरोलमा के भयो त भन्दा कन्भर्ट भयो। ठिक छ होइन? अब lipase converts fat into fatty acids and glycerol. लाइपेजले fatty acid र ग्लिसेरोलमा कन्भर्ट गर्ने काम भयो। र यति भइसकेपछि के भयो त भन्दा फुडको कम्प्लिट डाइजेसन भयो। Okay, thus the digestion of the food is completed in the ileum. इलियममा गइसकेपछि फुडको कम्प्लिट डाइजेसन भयो। ल, एक फेरि समरी हेरिहाल ल। ओके, कहाँ कहाँ के के कसरी डाइजेसन भएको छ भन्ने यो टेबल हेऱ्यो भने लगभग यति जानेपछि तिमीहरूको फिजियोलोजी अफ डाइजेसन सबै यसैमा छ। ओके, सबैभन्दा पहिला डाइजेसन स्टार्ट हुन्छ स्टोम्याकबाट होइन, र डाइजेसन कम्प्लिट हुन्छ इन्टेस्टाइनमा गएर। स्टोम्याकमा ग्यास्ट्रिक ग्ल्यान्ड छ, ग्यास्ट्रिक ग्ल्यान्डले ग्यास्ट्रिक जुस निकाल्छ। ग्यास्ट्रिक जुसमा पेप्सिन भन्ने इन्जाइम हुन्छ। पेप्सिनले के गर्छ भन्दा प्रोटिनलाई प्रोटियोजेज र पेप्टोन्समा कन्भर्ट गर्छ। ओके, प्रोटिनको डाइजेसन कसरी भएको छ ल हेर्ने। प्रोटियोजेज र पेप्टोन्समा कन्भर्ट भयो। अब यहाँनिर प्रोटियोजेज प्लस पेप्टोन्स यहाँनिर आयो। ओके, त्यो प्रोटियोजेज प्लस पेप्टोनलाई फेरि ट्राइप्सिन भन्ने इन्जाइमले ट्राई र डाइपेप्टाइड्समा कन्भर्ट गरिदियो। ओके, पेप्टाइड्सहरूमा कन्भर्ट गरिदियो। अब यो पेप्टाइड्सलाई फेरि पेप्टिडेज भन्ने इन्जाइमले, इरिप्सिन पनि भन्छ यसलाई, यो ट्राइपेप्टाइड्स र डाइपेप्टाइड्सलाई लास्टमा एमिनो एसिड बनायो। ओके, एमिनो एसिड बनाएपछि अब यसलाई के गर्छ त भन्दा बडीले इन्टेस्टाइनमा भिली मार्फत यिनीहरू एब्जर्प्सन हुन्छ र एमिनो एसिडहरू कहाँ जान्छ त भन्दा अब ब्लडमा जान्छ एब्जर्प्सन भएर। ओके, यसरी के भइरहेको छ? प्रोटिनको डाइजेसन भइरहेको छ। यहाँनिर प्रोटिन थियो, यहाँ लास्टमा एमिनो एसिड यहाँनिर फर्मेसन भयो होइन? प्रोटिन यहाँ थियो। ओके, यो प्रोटिन यहाँनिर गएपछि एमिनो एसिड बन्यो।
एमिनो एसिड बन्ने बेलामा बिचमा के भयो त भन्दा इन्टरमिडिएट प्रोडक्टहरू पनि आयो। प्रोटियोजेस, पेप्टोन्स, ट्राइपेप्टाइड्स, डाइपेप्टाइड्स, यिनीहरू भनेको के हो त भन्दा इन्टरमिडिएट प्रोडक्टहरू हो। ओके, एमिनो एसिड बनिसकेपछि यसको फर्दर डाइजेसन हुँदैन, यति बुझ्ने। प्रोटिनको डाइजेसन यसरी भइरहेको छ, होइन? त्यसपछि कार्बोहाइड्रेटको डाइजेसन जुन छ, स्टार्चको डाइजेसन यहाँबाट सुरु हुन्छ। ओके, पेनक्रियाजले निकाल्ने एमाइलेज भन्ने इन्जाइमले कार्बोहाइड्रेटको डाइजेसन गर्छ। सुरुमा माल्टोज बन्छ। ओके, सुरुमा के बनेको छ भने फर्स्टमा माल्टोज बनेको छ। त्यो माल्टोज चाहिँ यहाँ आएर माल्टेज भन्ने इन्जाइमले, ओके, लाई ग्लुकोजमा कन्भर्ट गरिदियो, यो फाइनल भयो। ओके, ग्लुकोजमा कन्भर्ट गरेपछि फाइनल भयो। फ्याटको केसमा चाहिँ एकैचोटि सबभन्दा पहिला इमुल्सिफाई हुनु पर्यो फ्याट। ओके, लाइपेज भन्ने सबभन्दा पहिला इमुल्सिफाई गर्ने काम केले गर्छ त भन्दा बाइल जुसले गर्छ। फ्याटलाई इमुल्सिफिकेसन भयो। जुन इमुल्सिफिकेसन भइसकेपछि त्यो इमुल्सिफिकेसन भएको फ्याट यहाँनिर छ, इमुल्सिफाइड फ्याट भन्ने। ओके, यो इमुल्सिफिकेसन भइसकेपछि यहाँनिर आयो इमुल्सिफाइड फ्याट। त्यो इमुल्सिफाइड गरेको फ्याटलाई फ्याटी एसिड र ग्लिसेरोलमा कन्भर्ट गर्ने काम गर्छ लाइपेज भन्ने इन्जाइमले। ओके, यति सबै इन्जाइमहरूको नाम जान्ने: pepsin, trypsin, amylase, lipase, enterokinase, peptidase, maltase, lipase। यो लाइपेज यही भइहाल्यो, होइन? ओके, अब बाँकी रहेको इमुल्सिफाइड फ्याटहरू जुन छ, होइन, त्यो भने पेनक्रियाजले पनि निकाल्छ लाइपेज भन्ने इन्जाइम र इन्टेस्टाइनमा भएको इन्टेस्टाइनल ग्ल्यान्डले पनि लाइपेज भन्ने इन्जाइम निकाल्छ। ओके, त्यो दुइटै माथि सबै के भन्छ फ्याटहरू डाइजेसन भइसकेको नहुन सक्छ। बाँकी रहेको फ्याटलाई फेरि इन्टेस्टाइनमा जब फुड पास हुन्छ, त्यसपछि लाइपेज भन्ने इन्जाइमले इमुल्सिफाइड फ्याटलाई फेरि फ्याटी एसिड र ग्लिसेरोलमा कन्भर्ट गर्ने काम गर्छ। यसरी लास्टमा यो तिनवटा जुन छ, ओके, एमिनो एसिड भनेको प्रोटिनको इन्ड प्रोडक्ट हो, ग्लुकोज भनेको कार्बोहाइड्रेटको इन्ड प्रोडक्ट हो, फ्याटी एसिड र ग्लिसेरोल भनेको फ्याटको इन्ड प्रोडक्ट हो। ओके, यो तिनवटा बनिसकेपछि कम्प्लिट डाइजेसन भयो। यो तिनवटा सबै कहाँ जान्छ त भन्दा यो जान्छ इन्टेस्टाइनको भिली मार्फत ब्लडमा जान्छ, ब्लडबाट शरीरको सबै भागमा जान्छ। अब हाम्रो शरीरलाई, हाम्रो नभनौँ, फ्रगको शरीरमा अब ग्लुकोजको के काम छ, एमिनो एसिडको के काम छ, होइन, त्यसपछि फ्याटी एसिडको के काम छ त? ओके, यसको कामको बारेमा पनि एकैछिन हेरिहाल। अब यिनीहरूको के के काम छ? यो सबभन्दा पहिला एब्जर्प्सन हुने भयो। ओके, त्यसपछि के हुने भयो त भन्दा एसिमिलेसन हुन्छ। सुन्दैछ? टाइम कति छ? 10 मिनट टाइम छैन। यो बुझ्यो यो टेबल?
हो सर, सुनिरहेको छु।
ल, यो टेबल बुझ्यो राम्रोसँग? यो टेबललाई बनाएर याद गर्ने। बुझ्यो गोविन्द? हेलो?
हजुर सर।
यो टेबललाई राम्रोसँग बनाउने र यसलाई याद गर्ने। सुस्मिता छैन आज?
खै छैन सायद।
छ सर।
ए ल, यो टेबल बुझ्यो राम्रोसँग?
छ।
बुझिरहेछ।
हो, यो हामीले जति पनि यो फिजियोलोजी अफ डाइजेसनमा सुरुदेखि लास्टसम्म डिस्क्राइब गऱ्यौँ नि, यो सबैको यो समरी हो। ओके, कुन कुन इन्जाइमले कस्तो खालको फुडलाई केमा कन्भर्ट गर्छ, त्यही कुरा बुझ्ने यसमा। ओके, कुन इन्जाइमले कस्तो खालको फुडलाई केमा कन्भर्ट गर्छ। डाइजेसन भनेकै ब्रेकडाउन हो, एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्ने, कम्प्लेक्स फर्मबाट सिम्पलेस्ट फर्ममा कन्भर्ट गर्ने। ओके, हाम्रो शरीरमा भएको इन्टेस्टाइनको भिलीले प्रोटिनलाई डाइरेक्टली एब्जर्ब गर्न सक्दैन, फ्याटलाई डाइरेक्टली एब्जर्ब गर्न सक्दैन, होइन, कार्बोहाइड्रेटलाई शरीरमा भएको भिलीले डाइरेक्टली एब्जर्ब गर्न सक्दैन। किन भन्दा तिनीहरू डिफ्युजेबल हुँदैन, होइन, यिनीहरू डिफ्युजेबल हुँदैन। त्यही भएको कारणले गर्दा यिनीहरूलाई सजिलै एब्जर्ब गर्न सक्दैन। अब एमिनो एसिड, ग्लुकोज यिनीहरू भइसकेपछि यिनीहरू सजिलैसँग डिफ्युजेबल हुन्छ। सजिलैसँग डिफ्युजेबल भइसकेपछि बल्ल ब्लडमा जान सक्छ। ओके, त्यही भएर सबैको डाइजेसन हुनु जरुरत छ। अब वाटरको डाइजेसन हुन जरुरत छैन। ओके, वाटरलाई सजिलैसँग इन्टेस्टाइनमा एब्जर्ब हुन सक्छ। भाइटामिन्सहरूको डाइजेसन हुँदैन। ओके होइन? अब त्यसपछि त्यसमा मिनरल्सहरूको पनि के हुँदैन भन्दा डाइजेसन हुँदैन। किन भन्दा यो भाइटामिन्सहरू, वाटरहरू, होइन, यिनीहरू सजिलैसँग बडीमा एब्जर्ब हुन सक्छ। यो कुरा बुझ्ने है। ओके, यो के छ त भन्दा समरी अफ डाइजेसन, यो डाइजेसनको सबै समरी हो। अब एब्जर्प्सन, डाइजेसन भइसकेपछि एब्जर्प्सन हुनु पर्यो। ओके, यहाँनिर एउटा स्ट्रक्चर देखाएको छ, यो भिलीको स्ट्रक्चर हो। ओके, यो भिलीको स्ट्रक्चर हो, भिआइएलएलआई भिली भन्छ। भिलीले के काम गर्छ भन्दा एब्जर्प्सन गर्ने काम गर्छ। ओके, यहाँ बाहिरपट्टि फुडहरू छ। यो फुडहरू अब के छ भन्दा यो सबै जुन यो के भन्छ, डाइजेसन गरेर रहेको इन्ड प्रोडक्टहरू छ भन्ने बुझ यसमा। त्यसमा amino acid, glucose, fatty acid and glycerol यहाँ देखिहाल्यो, होइन? यो सबै कहाँ जानु पर्यो भन्दा यहाँभित्र यो ब्लड भेसल्स देखाएको छ। यो ब्लड भेसल्स हो, होइन? यो ब्लड क्यापिलरिज हो। यो ब्लड क्यापिलरिजमा जाने भयो। त्यसपछि यो भेन्स हुँदै, ओके, ब्लडमा जाने भयो। ओके, यति कुरा बुझ्ने। ब्लडमा गइसकेपछि के हुन्छ भन्दा सपोज यो ब्लड हो भने ब्लडबाट ल यो हाम्रो सेल हो। ओके, यो सेल हो भने अब सेल सेलमा त्यो न्युट्रिएन्टहरू पुग्ने भयो। ओके, हामीले खाने भनेको हाम्रो सेलले खाने हो। ओके, हामीले हाम्रो बडीमा भएको सेललाई, जस्तै हाम्रो नभनौँ, फ्रगमा पढिरहेको छौँ, फ्रगमा भएको प्रत्येक सेल सेलमा अब के जाने भयो भन्दा ल सपोज ग्लुकोज जाने भयो। ओके, ग्लुकोज गइसकेपछि त्यहाँ के हुन्छ त भन्दा रेस्पिरेसन हुन्छ। ओके होइन? ग्लुकोज गएपछि के हुन्छ? त्यहाँ अक्सिडेसन हुन्छ। जस्तै ल C6H12O6 plus O2 भयो भने के भयो त भन्दा CO2 plus H2O plus energy आयो। ओके, यो ग्लुकोज प्रत्येक सेलमा गयो, त्यहाँ अक्सिडेसन भयो, अक्सिजन पनि ट्रान्सपोर्ट भइरहेको छ। ओके होइन? त्यसपछि यो डाइजेस्टिभ सिस्टम सँगसँगै हाम्रो शरीरमा, सरी, फ्रगमा रेस्पिरेटरी सिस्टम पनि चलिरहेको छ, जसले अक्सिजन पनि त्यो सेलमा ट्रान्सपोर्ट भयो र यो के भयो त भन्दा अक्सिजनले ग्लुकोजलाई ब्रेकडाउन गरिदियो, इनर्जी निकालिदियो। ओके, यति कुरा बुझ्ने है। यो सबै के को लागि भइरहेको छ त भन्दा इनर्जीको लागि भइरहेको छ। डाइजेसन भएन भने, रेस्पिरेसन भएन भने इनर्जी आउँदैन। ओके, त्यो कुरा बुझिहाल्ने। एमिनो एसिडको पनि काम छ, फ्याटी एसिडको पनि काम छ, ग्लुकोजको पनि काम छ। अहिले यो टेबल छ, त्यो टेबलमा पनि हेरिहाल्छु है। Process by which digested food is taken into blood. Absorption भनेको ब्लडमा जाने। ओके, के मार्फत जान्छ भन्दा भिली मार्फत जान्छ, थ्रु the भिली। के के जान्छ भन्दा glucose, amino acid, fatty acid, ग्लिसेरोलहरू जान्छ। Okay, each villus is highly vascularized. Highly vascularized भनेको highly supplied with blood capillaries. Okay, vascularized भनेको ब्लड क्यापिलरिजहरूले के गरेको हुन्छ? ब्लड क्यापिलरिजहरू रहेको हुन्छ, सराउन्ड गरेको हुन्छ। लिम्फ भेसलहरू पनि छ यहाँ, लिम्फ भेसलहरू पनि देखिहाल्छ। ओके, यो ल्यासिटल्सहरू भनेको छ, यिनीहरू लिम्फ भेसलहरू पनि छ यहाँ। त्यसपछि glucose, fructose, galactose and amino acids enter the blood through mucosa by villi by passive and active absorption. Passive absorption भनेको इनर्जी नलिकन हुने एब्जर्प्सन, एक्टिभ एब्जर्प्सन भनेको इनर्जी लिएर हुने एब्जर्प्सनलाई हामी एक्टिभ एब्जर्प्सन भन्छौँ। In the center of the each villus there is a lymph capillaries called lecitals. Okay, यहाँ लेसिटल्स देखिहाल्यो, जसले के गर्छ त भन्दा फ्याटी एसिड र ग्लिसरोललाई एब्जर्ब गर्ने काम गर्छ। ओके, लेसिटल्सले फ्याटी एसिड र ग्लिसरोललाई के गर्छ त भन्दा एब्जर्ब गर्ने काम गर्छ। यति बुझिहाल, थोरै समय छ। ओके, त्यसपछि एसिमिलेसन हुन्छ। एसिमिलेसन भनेको युटिलाइजेसन। युटिलाइजेसन केले गर्छ त भन्दा सेलले गर्छ। ओके, बडीमा भएको सेलहरूले गर्छ, टिस्युले गर्छ। Utilization of the absorbed food materials by living tissue, that is called assimilation. एसिमिलेसनको definition हो है त। Digested nutrients mix with blood and are carried to the liver first. सबभन्दा पहिला लिभरमा जान्छ। ओके, यहाँ डाइजेसन हुने बित्तिकै सेलमा जाँदैन है। एउटा के अरे, एब्जर्प्सन हुने बित्तिकै, एब्जर्प्सन भएपछि लिभरमा जान्छ। ओके, यो लिभरमा जान्छ, ब्लड सर्कुलेसन हुँदै लिभरमा जान्छ। त्यहाँ हेपाटिक पोर्टल सिस्टम भन्ने हुन्छ। पछि त हेपाटिक पोर्टल सिस्टम के हो भन्ने कुरा म सर्कुलेटरी सिस्टममा पढाउँछु। हेपाटिक पोर्टल सिस्टम भन्ने एउटा सिस्टम छ। त्यो सिस्टम मार्फत यहाँबाट एब्जर्ब भएको जुन न्युट्रिएन्ट छ, त्यो कहाँ जाने भयो भन्दा सुरुमा लिभरमा जाने भयो। लिभरमा गइसकेपछि जुन ग्लुकोज धेरै थियो भने त्यो ग्लाइकोजिनमा फर्ममा कन्भर्ट हुने भयो, ठिक छ। The glucose and fat after oxidation liberate energy. त्यसपछि ग्लुकोज र फ्याटबाट के आउँछ? इनर्जी आउँछ। अघि मैले भनिहालेँ रियाक्सन देखाएर, ठिक छ। त्यसपछि एमिनो एसिडले के काम गर्छ त भन्दा प्रोटोप्लाजम फर्मेसनमा काम गर्छ। ओके, टिस्युहरूलाई रिपेयर गर्ने काम गर्छ एमिनो एसिडले। यसको पनि सानो एउटा टेबल छ, यो टेबल हेरेर बुझिहाल्छ। ओके, शरीरमा ग्लुकोजको काम के छ? ग्लुकोज जुन छ, कार्बोहाइड्रेटको डाइजेसन भएर ग्लुकोज फर्मेसन भएको छ, त्यो ग्लुकोजको काम के छ? त्यसपछि प्रोटिनको डाइजेसन भएर जुन एमिनो एसिड बनेको छ, त्यो एमिनो एसिडको काम के छ? त्यसै गरी फ्याटको डाइजेसन भएर फ्याटी एसिड र ग्लिसरोल जुन बनेको छ, त्यसको काम के केहरू छ, यो हेरिहाल। ओके, ल यससँगै हाम्रो लगभग लगभग अब डाइजेस्टिभ सिस्टम सकिएको छ।
फिजियोलोजी अफ डाइजेसन पनि सकिएको छ। भोलिबाट मैले तिमीहरूलाई अर्को सिस्टम स्टार्ट गर्छु, त्यो भनेको सर्कुलेटरी सिस्टम। ओके, ग्लुकोजको काम के छ? Use by the cell in tissue respiration, energy दिने काम गर्छ यसले मुख्य कुरा। एमिनो एसिडबाट प्रोटोप्लाज्म फर्मेसन, रिपेयर गर्ने, डिएमिनेसन हुन्छ, धेरै एमिनो एसिड भयो भने फेरि त्यो चाहिँ युरियामा कन्भर्ट भएर बडीबाट इलिमिनेट हुन्छ किडनी मार्फत। ओके, र फ्याटी एसिड फ्याट्सको काम भनेको पनि शरीरमा इनर्जी दिने नै हो, हिट इन्सुलेटको काम पनि गर्छ फ्याटले। अन्डरस्ट्यान्ड? बुझ्दैछ हैन? र लास्टमा अब डाइजेसन सकिसकेपछि अनडाइजेस्टेड रिमाइनिङ वेस्ट मेटेरियल्स जुन छ, त्यो अनडाइजेस्टेड रिमाइनिङ वेस्ट मेटेरियल्स अब बडीबाट के हुनु पर्यो भन्दा इलिमिनेट हुनु पर्यो। ओके, इलिमिनेट हुनुभन्दा पहिला कहाँ जान्छ त भन्दा यो रेक्टममा जाने भयो। ओके, यहाँनिर रेक्टम छ, रेक्टम भनेको लार्ज इन्टेस्टाइन हो। ओके, अब यो लार्ज इन्टेस्टाइनकोमा एउटा मात्रै काम हुन्छ, त्यो काम के हो भन्दा वाटरको एब्जर्प्सन हुन्छ, एबिएसओआर पिटिआई एब्जर्प्सन हुन्छ। यो लार्ज इन्टेस्टाइनमा के हुँदैन भन्दा इन्जाइमहरू, कुनै पनि किसिमको इन्जाइमहरू हुँदैन। ओके, यसमा कुनै पनि किसिमको इन्जाइम हुँदैन। डाइजेसन सबै स्मल इन्टेस्टाइनमा गएर कम्प्लिट भइसक्छ। ओके, स्मल इन्टेस्टाइनमा कम्प्लिट डाइजेसन हुन्छ। स्टोम्याकबाट सुरु भएको डाइजेसन स्मल इन्टेस्टाइनमा गएर सकिन्छ। त्यसपछि यो लार्ज इन्टेस्टाइन आयो, जसलाई हामी रेक्टम भन्छौँ। रेक्टममा वाटरको एब्जर्प्सन मात्रै हुन्छ। ओके, वाटर is absorb र वाटर एब्जर्ब भइसकेपछि यो जुन फिकल मेटर थियो, अनडाइजेस्टेड मेटेरियल थियो, त्यो अनडाइजेस्टेड मेटेरियल अलिकति के हुन्छ भन्दा अलि माथिपट्टि यहाँ इन्टेस्टाइनहरूतिर अलि लिक्विड फर्ममा थियो भने अलिकति सोलिडिफाइज हुन्छ र लास्टमा क्लोएकल एपार्चर हुँदै एनसबाट अनडाइजेस्टेड रिमाइनिङ वेस्ट मेटेरियल्सहरू के हुन्छ त भन्दा इलिमिनेट हुन्छ। Okay, at intervals the fecal matter passes into the cloacal chamber and egested through the cloacal aperture. यहाँनिर क्लोएकल एपार्चर देखिहाले, क्लोएकल एपार्चरबाट अनडाइजेस्टेड रिमाइनिङ वेस्ट मेटेरियल्सहरू जान्छ। ओके, ल तिमीहरूको टाइम पनि सकियो, आजको क्लास पनि सकियो। ल यसलाई पढ्ने बुझ्ने सुन्दैछ? हेलो?
हजुर।
हजुर सर।
ल यसलाई पढ्ने, राम्रोसँग बुझ्ने, यो लङ क्वेसनमा आउने कुरा, इन्ट्रान्समा पनि यहाँबाट धेरै क्वेसनहरू सोध्छ। पछि टाइम रह्यो भने यसको भेरी सर्ट क्वेसन पनि हेरौँला। ल by.
Okay sir. Sir.